साथीहरू, सबै देशको एक अलग अलग मूल्य, मान्यता र संस्कृति रहेको हुन्छ जो बाँकी देशसँग अलग बनाउँछ। भनौँ त संस्कृतिले त्यो देशलाई चिनारीको रूपमा प्रस्तुत गरेको हुन्छ। उदाहरणको लागि हाम्रो प्यारो देश नेपाललाई लिन सक्छौँ, जहाँ हरेक कुरामा विविधता रहेको छ। चाहे यहाँको जात जाति होस्, भाषा होस् या संस्कृति र भौगोलिक बनावट, अनेकतामा एकता र एकतामा विविधता रहेको हाम्रो प्यारो नेपाल विश्वमा एक आकर्षण केन्द्र रहेको छ। त्यसो त विश्वमा यस्ता देश पनि छन् जहाँको सुन्दरता चर्चाको विषय बनिरहेको हुन्छ र हाम्रो मनमा पनि त्यो ठाउँ एकपल्ट भ्रमण गर्न पाउन पाए भन्ने इच्छा पनि हुन्छ। नमस्कार साथीहरू, तपाईहरूलाई आज यस्तो देशको बारेमा बताउन गइरहेको छु जुन देश हाम्रो एसियाली देशहरूमध्ये सबैभन्दा विकसित मानिन्छ, जहाँको सुन्दरता विश्वमा प्रसिद्ध छ। यहाँ घुम्नको लागि धेरै पर्यटक पनि आउने गर्छन् र त्यो सुन्दर देश हो थाइल्याण्ड। साथीहरू, थाइल्याण्डको नाम सुन्ने बित्तिकै हामीलाई थाई परीको याद आउने गर्छ। यहाँको सुन्दरताले विश्वका मानिसलाई आकर्षित गर्ने पनि गर्छ। साथीहरू, यहाँको रात लीलाको बारेमा के नै भनौँ, जुन विश्वमा प्रसिद्ध छ। यहाँको बारेमा यस्तो पनि भनाइ छ, यहाँ न त रातको आभास हुन्छ न त दिनको नै। यहाँ 24 घण्टा यहाँको सडक रमझम र चौकमा बितिरहेको हुन्छ। विश्वमा थाइल्याण्ड थाई मसाज र नाइट लाइफको लागि प्रसिद्ध पनि छ। साथीहरू, ढिला नगरी सुरु गरौँ थाइल्याण्डको बारेमा। दक्षिण पूर्व एसियामा स्थित थाइल्याण्ड देशलाई 6 दशक अगाडि सियाम नाम भनेर चिन्ने गरिन्थ्यो। सन् 1948मा यसको नाम परिवर्तन गरेर थाइल्याण्ड राखिएको हो। अहिले पनि त्यहाँ बस्ने चाइनिज समुदायले थाइल्याण्डलाई सियाम नाम भनेर बोलाउँछन्। थाइल्याण्डको अर्थ हुन्छ फ्री ल्यान्ड अर्थात् खुल्ला स्थान। साथीहरू, यदि यस देशको क्षेत्रफलको कुरा गर्ने हो भने यो देश 5,13,120 स्क्वायर किलोमिटरमा फैलिएको छ र यो देशको सिमाना म्यानमार, कम्बोडिया, लाओस र मलेसियासँग जोडिएको छ। साथीहरू, यहाँको कुल जनसङ्ख्या 2021 को अनुसार 7 करोडको आसपास रहेको छ र यहाँ 94% मानिसहरू बौद्ध धर्म, 4% मानिसहरू इस्लाम धर्म र 1% मानिसहरू इसाई धर्म मान्ने बसोबास गर्छन्। थाइल्याण्डको कलिङ कोड +66 हो। थाइल्याण्डमा 1380 भन्दा बढी टापुहरू रहेका छन् र यहाँको सुन्दर समुद्री किनार विश्वमा लोकप्रिय रहेको छ। यो यस्तो देश हो जहाँ आधुनिक सुविधाले सम्पन्न भए पनि यहाँका मानिसहरूले यहाँको संस्कृति बचाइराखेका छन्। साथीहरू, थाइल्याण्डको राजधानी सहर ब्याङ्कक हो, जो आफ्नो आकर्षक नाइट लाइफ र थाई मसाजको लागि प्रख्यात छ। यति मात्र होइन, यहाँको मनमोहक समुद्रीय किनार, मनलाई शान्त पार्ने प्रकृति र गगनचुम्बी होटेल र सपिङ मल ब्याङ्ककको पहिचान हो। साथीहरू, ब्याङ्ककमा 10 मानिसमध्ये एक थाई बसोबास गर्ने गर्छन्। साथै ब्याङ्ककमा स्थित नाना प्लाजा पर्यटकको मनपर्ने डेटिङ स्पोट पनि हो, जहाँ यहाँका थाई परीहरू स्वपनभोगीहरूको मन बहलाउने काम गर्छन्। साथीहरू, त्यही भएर नाना प्लाजा विश्वमा प्रसिद्ध छ, जहाँ केटीहरू जनावर मण्डीमा जस्तै बिक्ने गर्छन्। त्यसैले भनिन्छ, थाइल्याण्डमा सबै कुरा मिल्छ तर तपाईँको पकेटमा पैसा हुनुपर्छ। ब्याङ्कक एक राजधानी मात्र नभई थाइल्याण्डको सबैभन्दा ठुलो सहर हो। ब्याङ्ककको रियल नामको कुरा गर्ने हो भने विश्वको सबैभन्दा लामो नाम रहेको छ। थाइल्याण्ड घुम्ने इच्छा सबैको हुन्छ। के तपाईँलाई पनि घुम्न मन लागेको छ? कृपया तल कमेन्ट गर्नुहोला। साथीहरू, यहाँको पैसालाई थाई भाट भनेर पनि चिन्ने गरिन्छ। यहाँको एक थाई भाट नेपालको 3 रुपैयाँ 60 पैसा हुन आउँछ। घुम्न जानको लागि नजिक र सस्तोको लागि थाइल्याण्ड नेपालीहरूको मनपर्ने स्थान बन्दै आएको छ। नेपालबाट ब्याङ्कक जानको लागि डाइरेक्ट फ्लाइटमा जम्मा 3 घन्टा 10 मिनट समय लाग्छ। साथीहरू, यो देश जति सुन्दर र रमणीय छ त्योभन्दा बढी यहाँका थाई मानिसहरू सुन्दर छन्। यो देशलाई विश्वको पाँचौँ फ्रेन्डली कन्ट्री मानिन्छ। थाइल्याण्डको महिला जति हट हुन्छन् त्यस्तै यहाँका महिलाहरू विश्वका अरू महिलाभन्दा ओपन माइन्डका हुने गर्छन्। यसैले यहाँका महिलाहरू फ्रेन्ड बन्न र सेयर गर्न राजी हुने गर्छन्। कति त थाइल्याण्डमा आफ्नो लाइफ पार्टनर रोज्ने पनि गर्छन्। कति त यहाँको थाई महिला र रङ्गीन रातको लागि यहाँ जाने गर्छन्। साथीहरू, अन्धविश्वासको मामलामा नेपाल जस्तै थाईहरू पनि अगाडि रहेका छन्। यहाँका मानिसहरूमा भूत प्रेतलाई लिएर अचम्म किसिमको मान्यता रहेको छ। यहाँ त कतिपय मानिसहरू भूत प्रेतबाट बच्नको लागि आफ्नो घरमा भूत प्रेत बस्ने कोठा बनाउने गर्छन्। साथीहरू, तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ, थाइल्याण्ड एक यस्तो देश हो जहाँ अन्डरवेयर नलगाई बाहिर सडकमा निक्लिन गैरकानुनी मानिन्छ। अन्डरवेयर नलगाउनेलाई यहाँ कारबाही हुन्छ। यहाँ बाहिर जाँदा अन्डरवेयर नलगाउनेलाई जेल पनि हुन सक्छ। तपाईलाई लाग्न सक्छ कसरी थाहा हुन्छ मानिसले अन्डरवेयर लगाएका छन् या छैन। साथीहरू, यहाँको एक स्पेसल स्क्यानर हरेक रोडमा हुने गर्छ, जसको माध्यमबाट यहाँको स्पेसल पुलिसले त्यो व्यक्तिलाई पक्रिन सक्छ। यहाँ प्रतिवर्ष लगभग 3000 मानिसहरू यसै कारणले जेलको हावा खाने गर्छन्। साथीहरू, थाइल्याण्ड यस्तो देश हो जसले अनेकौं विश्व रेकर्ड राखेको छ, जसमा यहाँ सबैभन्दा ठुलो सुनको भगवान गौतम बुद्धको मूर्ति रहेको छ। साथै यहाँको सबैभन्दा ठुलो गुही सामेल छन्। सबैभन्दा ठुलो भगवान बुद्धको मूर्तिको कुरा गर्ने हो भने मूर्तिको तौल रहेको छ लगभग 5500 किलोग्राम र यसको मूल्य लगभग 250 मिलियन डलर रहेको छ। थाइल्याण्ड यस्तो देश हो जुन कसैको उपनिवेशमा बसेन। साथीहरू, नेपाल र थाइल्याण्डको त्यति घनिष्ठ सम्बन्ध नभए पनि यहाँको संस्कृति नेपालसँग मिल्दोजुल्दो छ। यहाँ हिन्दू धर्मको पवित्र ग्रन्थ रामायणको पाठ थाइल्याण्डमा पढाइने गरिन्छ। यहाँ रामायणको थाई भाषाको संस्करण रामाकिन राष्ट्रिय ग्रन्थ हो। तपाईलाई यो कुरा अचम्म लाग्न सक्छ, थाइल्याण्डमा यस्तो जनजाति पनि बसोबास गर्छन् जहाँ एक केटाले 4 केटीलाई एकैपल्ट बिहे गर्नुपर्ने हुन्छ। यदि केटा बिहे गर्न अटेर गरेमा समाजबाट बहिष्कार गरिन्छ। मलाई लाग्छ सायद त्यो केटा त्यति मूर्ख हुँदैन होला। साथीहरू, यो देशमा यस्तो पनि ठाउँ छ जहाँ कोही नेपाली गयो भने त्यो आफू खुसी नेपाल आउन पाउँदैन, किनकि त्यहाँ बस्ने थाई परी जबसम्म खुसी हुँदैन तबसम्म आउन दिँदिन। तपाईलाई यो ठाउँ घुम्न मन लागेको छ भने कृपया कमेन्ट गर्नुहोला। साथीहरू, थाइल्याण्डमा देह व्यापार गैरकानुनी छ, तर पनि यहाँका महिलाहरू नजरअन्दाज गरेर आफ्नो पेसामा परिणत गरेका छन्। तपाई अचम्ममा पर्नुहोला, थाइल्याण्डमा 1,24,000 महिलाहरू देह व्यापारमा संलग्न रहेका छन्। यहाँको सरकारले कानुनी मान्यता नदिए पनि यहाँका महिलाहरूमा यसको आदत भइसकेको छ। यहाँ थाई मसाज नाममा होस् या बियर वेटरको नाममा होस्, त्यो काम गरिहाल्छन्। साथीहरू, विश्वमा रहेका जनावरको 10% प्रजाति थाइल्याण्डमा नै पाइने गर्छ। विश्वको सबैभन्दा ठुलो छेपारो पनि यही पाइन्छ, जसलाई मोन्स्टर लिजर्ड पनि भन्ने गरिन्छ, जसको आकार 7 फिटसम्म हुने गर्छ। विश्वमा पाइने सबैभन्दा वेल सार्क यही देशमा पाइन्छ, जसको लम्बाइ 12 मिटर रहेको छ। थाइल्याण्डमा विश्वको सबैभन्दा लामो सर्प रेटिकुलेटेड पाइथन यहीँ पाइन्छ, जुन 10 मिटर भन्दा बढी लम्बाइ रहेको छ। साथै विश्वमा पाइने पन्छीहरूमा 10% पन्छी यही देशमा पाइन्छ। साथीहरू, थाइल्याण्डमा थाई परम्परा अनुसार यहाँ शिरलाई शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मानिन्छ। यहाँको परम्परा अनुसार यहाँ एक व्यक्तिले अर्को व्यक्ति या बच्चाको शिर छुन नराम्रो मानिन्छ। थाई मानिसहरू आफूभन्दा ठुला अग्रजप्रति शिर निहुराएर सम्मान गर्ने गर्छन्। यदि तपाईँ थाइल्याण्ड जाँदै हुनुहुन्छ भने याद राख्नुहोस्, यहाँको शाही परिवारप्रति गाली गलौज गर्दा तपाईँलाई जेल पनि हुनसक्छ। हाम्रो देश जस्तो जे पाए त्यही बोल्नलाई त्यहाँ त्यति फ्री भने छैन। यहाँको थाई निवासी हो या बाहिरका पर्यटक, यो नियम पालना गर्नुपर्ने हुन्छ। साथीहरू, थाइल्याण्डमा नेपाल जस्तो एकल परिवार भेट्न गाह्रो नै हुने गर्छ। यहाँको धेरैजसो मानिसहरू संयुक्त परिवारमा बस्न रुचाउँछन्। यहाँको राष्ट्रिय चिन्ह गरुड हो। तपाईँलाई थाहा छ कि भगवान विष्णुको वाहक गरुड हो। साथीहरू, थाइल्याण्ड एक बौद्ध मन्दिरको लागि प्रसिद्ध छ, किनकि यहाँ 95% मानिसहरू बौद्ध धर्म मान्ने गर्छन्। तर पनि अहिलेसम्म यहाँ भगवान राम र विष्णुको पूजा हुने गर्छ। आज पनि यहाँका शाही परिवार आफूलाई भगवान रामको छोरा कुशको वंशजको रूपमा मान्ने गर्छन्। यहाँ 40,000 भन्दा बढी मन्दिर रहेको छ। नेपालमा जस्तै यहाँको मन्दिरमा जुत्ता लगाएर जानेलाई सख्त कारवाही गरिन्छ। साथीहरू, भनिन्छ कि यहाँको थाई मसाज यति प्रख्यात छ कि विश्वका मानिसहरू यो लुत्फ उठाउनको लागि आउने गर्छन्। यहाँ वार्षिक 6 मिलियन मानिसहरू थाई मसाजको लागि जाने गर्छन्। साथीहरू, तपाईँलाई लाग्न सक्छ ब्याङ्कक मात्र यहाँको स्पेसल घुम्ने पर्यटक स्थल होला। यहाँ अरू पनि यस्ता पर्यटक स्थल छन् जुन थाइल्याण्डलाई अझै विकसित बनाउन टेवा पुर्याएको छ। पटाया 53.4 स्क्वायर किलोमिटरमा फैलिएको पटाया सहर ब्याङ्कक सहर पछिको सुन्दर सहर हो। यो सहर मौज मस्तीको लागि परिचित रहेको छ, जहाँ सडकको किनार बसेका सोपन महिलाहरू 24 घण्टा तपाईँको प्रतीक्षामा बसेका हुन्छन्। नाइट लाइफ र मौज मस्तीको अलावा यहाँका समुद्री किनार साह्रै नै मनमोहक रहेको छ। करबी दक्षिण भागमा रहेको करबी हनीमुन जोडीको लागि घुम्न जाने बेस्ट हुन सक्छ। करिबी 130 द्वीपले बनेको छ। यहाँको शान्त क्षेत्र, मनमोहक प्राकृतिक गुफा र समुद्री किनार तपाईँको जोडीलाई स्वर्गको अनुभूति गराउँछ। यदि तपाईँ थाइल्याण्ड जाँदै हुनुहुन्छ भने यहाँ जान नभुल्नुहोला। छियाङमाई थाइल्याण्डको ऐतिहासिक धरोहर छियाङमाई एक सांस्कृतिक धरोहर पनि मानिन्छ। पुरानो सहर मानिने यस सहरले बौद्ध धर्मको मूल्य मान्यता र स्तम्भलाई अहिलेसम्म सुरक्षित राखिराखेको छ। यहाँ बौद्ध धर्मका कलात्मक चिनारीलाई स्पष्ट रूपमा देखाइएको छ। साथीहरू, यो सहरमा 300 भन्दा बढी मन्दिर रहेको छ।
यस सहरलाई धार्मिक सहर भनिन्छ, जहाँ तपाईलाई पुरानो समयको आभास हुन सक्छ। साथीहरू, आशा गर्छु यो भिडियो तपाईलाई राम्रो लाग्यो होला। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिची अल क्लिक गर्नुहोला र साथै तपाईलाई कुन देशको बारेमा भिडियोको चाहिएको छ त्यो पनि कमेन्ट गर्नुहोला। धन्यवाद।